इन्ड्राइभ राइडरले महिला यात्रुलाई दुर्व्यवहार गरेको घटनाबारे अहिले सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। टिकटकमा एन्जिला खनाल नामकी प्रयोगकर्ताले राइडरको दुर्व्यवहारबारे भिडियो बनाएर अपलोड गरेपछि यस विषयले थप चर्चा पाएको हो। खनालले अपलोड गरेको 9 मिनेटको भिडियोमा इन्ड्राइभ राइडरले कसरी दुर्व्यवहार गरे अनि त्यसले आफूलाई कस्तो समस्या पार्यो भन्ने उल्लेख गरिएको छ। उनका अनुसार 2 माघमा उनी आफ्नी बहिनीसहित चितवनबाट काठमाडौँ फर्किँदै थिइन्। बेलुका 7:30 बजेतिर उनीहरू फर्किरहेको गाडी बिचैमा बिग्रियो। गाडी बिग्रिएपछि ड्राइभर दाईले मुगलिन बजारको ग्यारेजमा गाडी जाँच गर्दै हुनुहुन्थ्यो। खनालले भिडियोमा भनेकी छिन्, उहाँ ड्राइभरले गाडी बनाउन कति समय लाग्छ थाहा छैन, धेरै समय लाग्ने रहेछ भने अर्को गाडी बोलाउनु पर्ने हुन्छ, नत्र अरू केही विकल्प खोज्नुपर्ने हुन्छ भन्नुभयो। यसरी ड्राइभरले समय कति लाग्छ भन्ने निश्चित नभएको बताएपछि खनाल त्यसको विकल्प सोच्न थालिन्। त्यही समयमा उनलाई इन्ड्राइभले सहरदेखि सहरसम्म यात्रा सुरु गरेको city to city ride service सम्झिन्। सानो बच्चा साथमा भएकी उनलाई इन्ड्राइभ नै उपयुक्त विकल्प लाग्यो र बुक गरिन्। मलाई त्यस्तो आपद पर्दा पनि सबैभन्दा पहिले मेरो दिमागमा इन्ड्राइभ नै आएको थियो, त्यति विश्वास थियो इन्ड्राइभप्रति, उनले अगाडि भनिन्। त्यसैले मैले इन्ड्राइभ बुक गरेँ। इन्ड्राइभमा city to city inDrive book गर्ने तरिका फरक छ। त्यसमा सबैभन्दा पहिले यात्रुले सिटी टु सिटीको अप्सन छान्नुपर्ने हुन्छ। त्यसपछि आफू भएको ठाउँ र पुग्नुपर्ने ठाउँ राख्नुपर्ने हुन्छ र अन्तिममा मूल्य उल्लेख गर्नुपर्ने हुन्छ। सामान्य राइडमा यस्तो मूल्य इन्ड्राइभले आफै तोकिदिएको हुन्छ। त्यसैमा यात्रुले आफूलाई उपयुक्त हुने मूल्य छानेर रिक्वेस्ट गर्नुपर्ने हुन्छ। उक्त दर चित्त बुझ्ने राइडरले आफ्नो मूल्य पठाउँछन् र यताबाट यात्रुले एक्सेप्ट गरेपछि त्यही मूल्य लागू हुन्छ। अर्थात् यसमा दुवैले रिक्वेस्ट एक्सेप्ट नगरेसम्म एक अर्कासँग सम्पर्क गर्न सकिँदैन। तर सिटी टु सिटी राइडमा मूल्य यात्रुले नै तोक्ने भएकाले यात्रुले रिक्वेस्ट गरेपछि त्यसको जानकारी राइडरसम्म पुग्छ र मूल्य मिलाउनका लागि यात्रु र राइडर फोनबाटै सम्पर्क गर्न सक्छन्। खनालका अनुसार इन्ड्राइभ राइडरले मूल्य मिलाउन उनलाई कल गरे र 500 रुपैयाँ थप्न अनुरोध गरे, तर खनालले आफूले राखेको मूल्य नै अन्तिम मूल्य भएको बताइन्। हुन्छ दाई, धेरै टाइम नलगाउनु, किनभने मैले अर्को राइड खोज्नुपर्ने हुन्छ भने उनले भनेकी छिन्। उहाँले तपाईँको यो नम्बरमा व्हाट्सएप छ भनेर खबर गरिहाले भन्नुभयो। त्यसपछि त्यही बेला फोनमा भइरहेको कुराकानीमा राइडरले आफू उक्त राइड लिन तयार भएको र उनीहरू भएको स्थानसम्म पुग्न 40 देखि 45 मिनट लाग्ने बताए र यता खनालले हुन्छ म पर्खिन्छु भनिन्। त्यसपछि ती राइडरले व्हाट्सएपमा मेसेज पठाए। खनाललाई राइडरले मूल्य बढाउनका लागि मेसेज गरेका हुन् कि भन्ने लाग्यो, तर उहाँले म एउटा कुरा भन्छु, हजुर नरिसाउनुहोस् ल भन्नुभयो। उनी भन्छन्, अँ भन्नुहोस् न दाई, के भयो भनेर भने। मलाई उसले भाडा बढाउने कुरा गर्छ भन्ने लागेको थियो, तर उहाँले तपाईँ र म बाटोमा 1 घन्टा कहीँ बसौँ न है भन्नुभयो। म झस्किएँ, यो एकदमै डरलाग्दो थियो। पछि उनले भनिन्, लाज लाग्दैन दाई, तपाईँले कस्तो कुरा गरेको यो, म तपाईँको कम्प्लेन गर्दिन भनेर भन्दा उहाँले किन मन मिल्यो भने बसौँ भनेर भन्नुभयो। खनालले प्रमाणस्वरूप उक्त च्याटको स्क्रिन रेकर्ड गर्दै टिकटकमा सार्वजनिक गरेकी छन्। सो भिडियोमा उनले दावी गरे जस्तै राइडरले मेसेज पठाएको देख्न सकिन्छ। गुनासो गर्छु भन्दा पनि राइडरले निरन्तर त्यही प्रस्ताव राख्न थालेको उनले दावी गरेकी छिन्। खनालका अनुसार उही आशयका मेसेज बारम्बार पठाउन थालेपछि उनले ब्लक गरिन्। उसले मलाई व्हाट्सएपमा मेसेज नपठाएर म र मेरो बहिनीलाई रिसिभ गरेर अनि म त्यो गाडीमा चढेर मुगलिनबाट काठमाडौँ त्यो बाटो अँध्यारोमा त्यस्तो कुरा गरेको भए त्यो परिस्थिति कस्तो हुन्थ्यो होला, उनले भनिन्। म कहाँ हुन्थे होला, मेरो बहिनी कहाँ हुन्थे होला, यो घटना कसैले थाहा पाउँथे वा पाउँदैनथे होला। आफूले गुनासो गर्न खोज्दा इन्ड्राइभको भौतिक कार्यालय र सम्पर्क नम्बर नभेटेको उनले गुनासो गरिन्। त्यसपछि उक्त एपभित्रै भएको ग्राहक प्रतिनिधि सेवामा सम्पर्क गरिन्। भिडियोमा खनालले इन्ड्राइभका प्रतिनिधिलाई सम्पर्क गर्दा प्रहरीमा उजुरी दिन सुझाव दिइयो। इन्स्टाग्राम र एप मार्फत गुनासो गरेपछि कम्पनीका प्रतिनिधिले किन सम्पर्क गरेनन् भन्दै उनले गुनासो पोखेकी छिन्। प्रहरीले पनि इन्ड्राइभका प्रतिनिधिसँग कुरा गर्न गाह्रो हुने भनेर जवाफ फर्काएको उनले सुनाइन्। तर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक काजीमान आचार्यले भने आफूहरूलाई इन्ड्राइभ, पठाओ लगायतका राइड सेयरिङ प्लेटफर्म बैंक तथा वित्तीय संस्था आदिसँग सहकार्य गरी अनुसन्धान गर्न कुनै समस्या नरहेको बताए। अनुसन्धानका क्रममा पठाओ इनड्राइभका प्रतिनिधिले सजिलै सहकार्य गर्नुहुन्छ, आचार्यले भने। उहाँहरूसँग राइडरको विवरण माग्न हामीलाई समस्या छैन। इनड्राइभका प्रतिनिधिका अनुसार महिलाले गुनासो गरिसकेपछि राइडरलाई तत्कालै इनड्राइभले सस्पेन्ड गरेको छ।